सम्बोधन किन गरेँ भनेदेखि यो कार्यक्रम चाहिँ नि वास्तवमै हामीले यहाँहरूकै लास्ट इयरको चाहिँ नि जुन यहाँहरूले जुन हामीलाई जुन माइलेज दिएर चाहिँ नि जुन विभिन्न मिडियाहरूमा आयो त्यो एकदमै राम्रोसँग आएको थियो र त्यसले गर्दाखेरिमा अघि अध्यक्षज्यूले भने जस्तै हामीलाई चाहिँ नि यो प्रोग्राम कहिले गर्ने, यो अजुजीले सोधेको क्वेसनको जवाब पनि हो। यो प्रोग्राम कहिले गर्ने हो, तपाईँहरूको वर्षेनी हुन्छ कि हुँदैन, हामी चाहिँ नि त्यसमा पार्टिसिपेट हुन चाहन्छौँ, हामी चाहिँ नि कसरी पार्टिसिपेट हुन सक्छौँ भनेर एउटा क्वेसन आएछ। साथीहरूको त्यो उत्साह बढेको छ, किनभने मिडियाले राम्रो हाइलाइट गरे हुँदाखेरि पनि उहाँहरूले चाहिँ अब व्यवसाय गर्ने साथीहरूले त्यही हो नि, होइन। अनि अर्को कुरा चाहिँ हामीले वास्तवमै भन्ने हो भने यो कन्सेप्ट अनुसारको चाहिँ नि जुन अघि यहाँ नम्बरको कुरा पनि आयो, हामी नम्बरमा भन्दा क्वालिटीमा बढी चाहिँ नि फोकस गर्ने हिसाबले पनि हामी नेपालको एडभर्टाइज गर्ने, नेपालको माउन्टेन टुरिज्मको एडभर्टाइज गर्ने हिसाबले पनि यो कार्यक्रम गरिरहेको हो। खासमा चाहिँ this is the advertisement of the Nepalese Himalayas in the world. That is, this organization is not doing the profit. This is the main motto we started, the concept. अनि अर्को कुरा मैले अलिकति सेयर गर्न खोजेको चाहिँ कुरा साथीहरूलाई के हो भने हामीलाई स्पोन्सर गर्ने अहिले कस्तो कस्तो मान्छेहरू चाहिँ नि आउनु थालेछ भने अघि अध्यक्षज्यूले भने जस्तै के अरे माउन्टेन गियरहरू बनाउने संस्थाहरू, अनि त्यसपछि होटेलका साथीहरू, जस्तै होटलका साथीहरूले हामीलाई लास्ट इयर चाहिँ नि हामीलाई थाहै दिएन, यसपालि त हामीलाई नछुटौ है भने हामीले खोजेको र हामीले चाहेको र हामीलाई आवश्यक पर्ने चाहिँ नि स्पोन्सरसिप चाहिँ that is the important part. Sponsor नभइकन हामीले यो कार्यक्रम गर्न कन्टिन्यू गर्न सक्दैनौँ, यो यथार्थ हो। र अर्को कुरो चाहिँ पर्यटन बोर्डमा हामीले लास्ट इयर प्रपोजल पठाउन भ्याएको थिएनौँ, यसपालि टाइममा प्रपोजल गएको छ र उहाँहरूले चाहिँ नि केही रकम दिने कमिटमेन्ट पनि गर्नुभएको छ। र खासमा चाहिँ अब अनौपचारिक रूपमा चाहिँ नि पर्यटन बोर्डको सिओसँग आज बिहान पनि मेरो कुरा भएको थियो है, त्यस कारणले उहाँहरू पोजिटिभ हुनुहुन्छ र कन्ट्री नै पोजिटिभ छ भने यो इभेन्ट हामीले नेपालको पर्यटनको प्रवर्धनको लागि र अनि माउन्टेन अघि अध्यक्षज्यूले भने जस्तै हाम्रो प्रेस रिलिजमा लेखेको जस्तै हामीले माउन्टेन टुरिज्म चाहिँ नि भोलिका हाम्रा भावी पुस्तालाई पनि ह्यान्डओभर गर्दाखेरिमा सेतो हिमालसहित चाहिँ नि ह्यान्डओभर गर्ने चाहिँ नि मेन टार्गेट हो। त्यसको मतलब के भने सस्टेनेबल टुरिज्म एक्टिभिटिज चाहिँ नि गर्नको लागि चाहिँ नि हामीले एउटा अवेरनेस पनि जगाउने हो। यो कार्यक्रमको नाउँमा कार्यक्रम मात्रै होइन। त्यस कारणले अब एउटा चाहिँ नि हामीले यो क्रिसमस न्यु इयर एकैचोटि आइरहेछ, क्रिसमस त गइसक्यो, न्यु इयरमा हामीले अब यसपालिबाट चाहिँ नि यो एभरेस्ट एलायन्सले चाहिँ नयाँ वर्षको दिनबाट चाहिँ नि हामी माउन्टेन क्लिनिङ सुरु गर्दैछौँ। That is going to be happen in Ghorepani. घोडेपानीबाट एभरेस्ट के अरे अन्नपूर्ण बेस क्याम्प हुँदै यो माउन्टेन क्लिनिङ चाहिँ नि सुरु हुन्छ। यो चाहिँ नि हाम्रो के हो भनेदेखि अवेरनेस, सुरुमा अवेरनेस हो। भोलिका दिनमा अघि अध्यक्षज्यूले भने जस्तो ड्रोनले चाहिँ नि त्यहाँका फोहोर लिएर आउने, यहाँबाट ग्यास चाहिँ नि ड्रोनमा लाने, ती चाहिँ नि जुन नयाँ इनोभेसनबाट चाहिँ नि हामी माउन्टेन टुरिज्म गर्छौँ भनेको कारण चाहिँ त्यो हो। त्यस कारणले मैले चाहिँ नि अब अध्यक्षज्यूको अनुमतिले यहाँहरू सबै आइदिनु भयो, के अरे हाम्रो कार्यक्रमलाई इम्पोर्टेन्ट दिनुभयो र अब यसपछि चाहिँ नि यहाँहरूले गर्ने चाहिँ नि जुन प्रचार प्रसार छ यहाँहरूको हातमा छ। यो एभरेस्ट अलायन्सको के अरे हाम्रो जुन एभरेस्ट समिटको प्रोग्राम मे 27 दिनको 27को प्रोग्रामको लागि यहाँहरूले चाहिँ नि बेला बेलामा हामीसँग पनि इन्टरेक्सन गरेर यो कार्यक्रम सक्सेस गर्नको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब हामी हाइटीमा जानको लागि चाहिँ मैले अनुरोध गरेर यो प्रेस मिट चाहिँ नि यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।